यो शान्त वातावरण, यो शान्त माहौलमा यसो वरिपरि हेर्दा पर्यटकहरू घुमिरहेको, खेलिरहेको नानीहरू सबै देख्दाखेरि एउटा नयाँ युगको अथवा नयाँ अध्यायको सुरुवात भएको महसुस गरिरहेको छु। त्यो चाहिँ श्रीमान राजु विष्टज्यू युवा सांसदज्यूको अध्याय पहाडमा सुरु भएको लागिरहेछ। पहाडमा आन्दोलन भयो, देखिराख्नु भएको छ, गोर्खाल्यान्ड आन्दोलन चलिरहेछ। विगतको आन्दोलनहरूमा हाम्रो मान्छेलाई कुट्नु पर्थ्यो, खेद्नु पर्थ्यो, घर जलाउनु पर्थ्यो, गाडी जलाउनु पर्थ्यो, सरकारी अफिसहरू चलाउनु पर्थ्यो, अनि आन्दोलन गर्नेहरूलाई केस खानु पर्थ्यो, घरदेखि भाग्नु पर्थ्यो। तर अहिले वर्तमानमा पहाडमा गोर्खाल्यान्ड आन्दोलन हुँदैछ। युवाहरूले, जेनजीले सबै कराइरहनु भएको छ। कसैलाई के केस छैन, कसैलाई के थ्रेट छैन, आरामले शान्तिसँग पहाड शान्त, अहिले चाहिँ साँचो शान्त भएको महसुस सबै पहाडवासी गोर्खावासी बाँच्न र हाँस्न सकिरहेको महसुस गरिराख्दाखेरि यो चाहिँ युवा सांसद श्री राजु विष्टज्यूको एउटा राजुवाद भन्नुपर्छ क्या, पहाडमा सुरु भएको महसुस हुँदैछ।
अच्छा, यो तपाईँले जुन राजु सांसद महोदयको जुन प्रकारले बखान गरिराख्नु भएको छ, तर ग्राउन्डमा त फेरि अर्को विद्रोह को लप्काहरू हामीले देख्ने तर्कहरूमा छ। कतिपय आन्दोलनको कुराहरू, क्रान्तिको कुराहरू जो भाजपाले दिन नसकेको अवस्थामा नयाँ शक्तिहरू सतहमा आइरहेको कुराहरू छ, त्यो पनि छ नि अर्को पक्ष, होइन?
होइन, हेर्नुहोस्, त्यो त तपाईँ हामीलाई हिजोबाट तितो अनुभव हुनुपर्छ। म क्रिस्चियन हो, मेरो घरमा म क्रिस्चियन हो र मेरो दिदी हिन्दू हुनुहुन्छ। हामी एउटा घर परिवार मात्रै एउटा सन्तुष्टसँग बस्न सक्दैनौँ भन्ने यत्रो ठुलो पहाडमा बसेको, विश्वभरि छरेर बसेको गोर्खाहरूमा त्यही माथि फेरि हामी के छौँ, गोर्खा त भन्छौँ तर राजनीतिक पार्टीको रङ दिएर अलग अलग भएर फुटिरहेका छौँ, लामो समयदेखि देखिरहेको छौँ। अनि आन्दोलन पनि उपलब्धिहरू शून्य छ, तपाईँलाई पनि थाहा छ। राजनीतिक पार्टी पनि मान्छेले वर्षै पछि नयाँ नयाँ पार्टी खोलिन्छ, नामाकरण चेन्ज हुन्छ, यस्तो चलिरहेछ, तर उपलब्धि कसैकोमा छैन। अनि राजनीतिक पार्टीहरूको नि पहाडमा आफ्नो मोटो भनिन्छ नि, उद्देश्य के हो हाम्रो लक्ष्य भन्ने कुनै राजनीतिक पार्टीको देखेका छैनौँ। अनि यसलाई गाली गर्दा मलाई पत्याउँछ कि, यसो भन्दा पो मलाई पत्याउँछ कि भन्ने एक्सपेरिमेन्ट गरिँदैछ राजनीतिक पार्टीहरूको पहाडमा। सो के गर्ने त, अब उहाँहरूकोमा एजेन्डा छैन, उहाँहरूको राजनीतिक लक्ष्य छैन, त्यो नहुँदाखेरि चाहिँ के गर्ने त? किन अब पहाडमा सांसदजीको श्रीमान राजीव विष्टज्यूको बढ्दै गरिरहेको क्रेज छ, भाजपामा समावेश मान्छेलाई गर्नुलाई ननिम्ताउँदैन, आफै मान्छे आएर झन्डा थापिरहेको अवस्थामा राजीव विष्टज्यूलाई हेरिरहेको र मलाई पत्याइरहेको अवस्थामा के गर्ने त? भाजपालाई गाली गर्नुपर्छ, नराम्रो भन्नुपर्छ, मान्छेले यसो गर्दा पो हामीलाई मौका दिन्छ कि भनेको एक्सपेरिमेन्ट चलिरहेछ धेरै राजनीतिक पार्टीहरूको। तर वास्तविकतामा जो व्यक्तिले, जो आम जनताले भाजपालाई हिजो भोट दिएको थियो, ती व्यक्तिहरूको भरोसा, गोर्खा जातिको भरोसा, गोर्खा जातिको विश्वास भनेको चाहिँ भाजपा छोडी अरू कोही छैन नि। हामी पनि त्यही आधारमा, त्यही सन्दर्भमा अहिले पर्खिरहेका छौँ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
त्यो त सही भन्नुभयो, भाजपालाई धेरै विश्वास गरेको हो मान्छेले, पहाडका मान्छेले, होइन? त्यो विश्वास गर्दा गर्दा पनि जुन बाचाहरू गरिएका थिए ती बाचाहरू उत्तिकै छन्, पुरा नभइरहेको अवस्था छ। यस्तोमा मान्छेहरूले वैकल्पिक शक्तितिर पनि त आकर्षित भइरहेको अवस्था छ नि। वैकल्पिक शक्तिहरू अघि आउने क्रममा छ, आफूलाई स्थापित गर्ने प्रयास गरिरहेका छन्। यस्तोमा भाजपाले डेलिभर नगर्दाखेरि नै ती वैकल्पिक शक्तिहरू सतहमा आइरहेको हो भनेर मान्नुहुन्छ?
होइन, हेर्नुहोस्, भाजपाले डेलिभर गर्नु नसकेको भनिँदैन त्यसलाई। ठुलो प्रश्न त यो छ, पहाडमा जसले जनसमर्थन लिएर जुन शक्तिहरू पहाडमा बस्यो, जनता जोसँग छ है, जोसँग जनता छैन, जो दुईजना कुच्चा घरि यो पार्टी घरि पार्टीको नाम बदलिने घरि यसलाई गाली गर्ने, तिनीहरूको कुरा होइन। जोसँग अलिकति भए पनि जनसमर्थन छ उनीहरूको राजनीतिक उद्देश्य के छ त? उनीहरूले भाजपालाई के मागिरहेछ त? उनीहरूले भाजपालाई गोर्खाल्यान्ड मागिरहेछ, उनीहरूले के भन्दैछ त? ठुलो प्रश्न त्यो। जबसम्म हाम्रो माग सरकारसित स्पष्ट हुँदैन तबसम्म उताबाट पाउने कुरा पनि हामीसँग स्पष्ट हुँदैन। हाम्रो माग नै धमिलाएको कारणले गर्दाखेरि अब हाम्रो कतिपय कुराहरूमा अब जो हुनुपर्ने गोर्खा जातिप्रतिले दिनुपर्ने न्याय सम्बन्धी मेबी केही नेगोसिएट हुँदैछ होला, थाहा छैन। बट यति चाहिँ स्पष्ट हुनुहोस्, तपाईँहरूलाई थाहा छ 2007मा आन्दोलन भयो, गोर्खाल्यान्ड आन्दोलन भएपछि 2012मा जिटिएसको व्यवस्था थापियो। लगभग 7देखि 12 5 वर्षको आन्दोलन पश्चात जिटिए व्यवस्था हाम्रो भित्र पहाडमा भित्रिएको हो। भनेपछि भाजपाले जितेको, भाजपा सरकारमा बङ्गाल पश्चिम बङ्गाल सरकार आएको 3 महिना लगभग 100 दिन पुरा भयो। 100 दिन पुरा भए पश्चात सबै कुरो गरिहाल्नु सक्ने स्थिति, किनभने बङ्गालकै त सिस्टमलाई ढङ्गले स्थापना गरिसकेको छैन। बङ्गालकै सरकारलाई नै सठिक प्रकारले नियत के अरे त्यो पूर्ण रूपमा ल्याउन नसकिरहेको अवस्थामा चाहिँ हामीलाई भोलि नै के दिइहाल्छ के गरिहाल्छ भन्ने कुरा चाहिँ हतार नगरौँ भन्छु म।
शान्तिसँग केही समय केही मियादसँग चाहिँ राजीव विष्टज्यूको नेतृत्वलाई पर्खेर हामीले धैर्य गरेर हेर्न अति आवश्यक माहौल हो यो। जो त्यसले यति यति त ढुक्क बस्नु न, लामो समयदेखि पहाडमा भन्नुहोस्, लामो समयदेखि लामो समय बादमा गोर्खाल्यान्ड भन्दाखेरि पनि राज्य सरकार झुप्पो लागेर बोल्नु दिइरहेको छ। हिजोको यही परिस्थितिमा हेर्नुहोस्, तपाईँलाई थाहा छ कि राजनीतिक पार्टीले एउटा ब्रिजको ओपनिङ गरेर गोर्खाल्यान्ड ब्रिज राख्दाखेरि त्यहाँ जुलुस लगाउँदाखेरि उहाँको दोकानसम्म सिल गरिदिएको अवस्था थियो। हाम्रो मानिसहरू कतिजना घरबार छोडेर बाहिर भाग्नु परेको थियो गोर्खाल्यान्ड भन्दाखेरि। त्यो स्थिति छैन आज। खुलेआम सांसदजीलाई गाली गर्नुहुन्छ, फ्रिडम अफ स्पिच गाली गर्नुहोस्, कसैलाई रोकटोक छैन, तर गोर्खाल्यान्डको निम्ति गर्नुहोस् हाम्रो भनाइ।
अच्छा,
तपाईँले अनुप गदाललाई
तपाईँहरूले पनि नारामा त आपत्ति
होइन होइन,
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
जनाउनु भयो
नो, मैले जनाइनँ, त्यो उहाँको पार्टीको कार्यकर्ताको रुष्ट भएको, तर पार्टीबाट सांसदजी आफैले आधिकारिक घोषणा गर्नु भएन। तर कुनै पनि पार्टीको कार्यकर्तालाई मन दुख्यो होला, त्यो उहाँले बोल्नु पाउँछ, तर सांसदजीले त्यसको रियाक्ट गरेर मलाई किन गाली गरिस्, त्यसलाई पुलिस केस गर्नुपर्छ भने कसैलाई केही भएन। हेर्नुहोस्, त्यो त हाम्रो कार्यकर्ता हो नि, कतिलाई मन दुख्न सक्छ, किनभने कतिजना पार्टीमा उहाँले भर परेर उहाँले रियाक्ट गर्नु सक्छ, तर कुनै पनि आधिकारिक रूपमा सांसदजीले त्यसको रियाक्सन दिनु भएन, किनभने उहाँले भनिराख्नु भयो राम्रो कुरा हो।
अच्छा केन्द्र
राजीव विष्ट हेर्दैछस्, हेर्नु सुन्दैछस् मात्रै होइन, हेरि नै रहेको थियो हामी सम्पूर्ण पहाडले। त्यस दिनको जनभेला कतिको हुन्छ, जनसमर्थन कति हुन्छ, हामी सबैले हेरिरहेको थियौँ, के के बोलिन्छ के के गरिन्छ भनेर हेरेर सुनि नै राखेको थियौँ। त्यो भन्नु थिएन, तर पनि उहाँले भन्नुभयो, केही भन्नु छैन हामीलाई। तर त्यो फ्रिडम अफ स्पिच हो हाम्रो, यही हाम्रो डेमोक्रेसीको, हामी डेमोक्रेटिक कन्ट्रीभित्र बसेको चाहिँ हामीले पाएको स्वतन्त्रता हो। हर कोहीले जे पनि बोल्नु सक्ने आधार जुन चाहिँ पहाडमा लामो समय बाद फर्काएको छ, त्यसको श्रेय चाहिँ श्रीमान राजीव विष्टज्यू बाहेक अरू कसैलाई जान सक्दैन।
अच्छा, आज केन्द्रीय गृहमन्त्रीजी अमित शाहजी आइरहनु भएको छ होइन, भ्रमण, उत्तर बङ्गालको भ्रमणमा हुन्छ, यसबाट अपेक्षा पहाडले के राख्नुपर्छ?
होइन, यो त सायद मेबी अब सरकारी भ्रमण हो, यो आधिकारिक पहाडको निम्ति आएको भ्रमण होइन। तपाईँहरूलाई थाहा छ, अघिबाट नै स्पष्ट रूपमा छ कि जुन हिसाबले पहाडमा आउने माननीय गृहमन्त्रीको आउने तयारी चलिरहेछ। मलाई त लाग्दैन कि त्यो स्थिति हामीले बेसी पर्खिनुपर्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अस्ति भर्खर पनि हामीले बङ्गालमा भाजपाको सरकार आउनु देख्नुभयो, इन्टरलोकेटर पश्चिम बङ्गाल सरकार र श्रीमान राजीव विष्टज्यूले कुनै अशान्त नगरिकन, कुनै तोडफोड नगरिकन, केही नगरिकन एउटा वार्ता त सृजना गरेको। अनि अहिले अमित शाहज्यू पहाड आउने वातावरण पनि आन्दोलन नभइकन है, कसैको घर नजलाइकन, केही नगरिकन यो वातावरण सृजना हुँदैछ। अनि हामीलाई उत्तर बङ्गालमा आओस् नआओस् हाम्रो निम्ति काम गर्ने गोर्खा जातिको निम्ति जसरी विपक्षी नेताहरूले पनि भन्दैछ नि, गोर्खाको अभिभावक श्रीमान राजीव विष्टज्यू साँच्चै नै गोर्खाको अभिभावक हामीले असल एउटा युवा पाएका छौँ। उहाँको नेतृत्वमा हामीले केही नगरिकन पहाडले एउटा राम्रो हामीले चाहिरहेको गोर्खाको उन्मुक्ति, गोर्खा जातिको, गोर्खा समाजको उन्मुक्ति गराउन चाहिँ हाम्रो लागि पर्याप्त एकजना नेता छ भन्ने विश्वास गर्नुपर्छ हामीले।
अच्छा, डेलिभर हुन्छ भनेर छातीमा हात राखेर भनिदिनुहोस्, भाजपा एकदम भाजपामा will छ त्यो गोर्खाहरूको निम्ति।
भाजपामा त्यो will देखेर नै हामी गएको हो। हेर्नुहोस्, म त राजनीतिक हिजो पनि अनित थापासँग सत्तामा रहँदाखेरि त्यो राजनीतिक पार्टी सत्तालाई त्यागेर निस्किने मान्छे हो, जनता समक्ष काम गर्न सक्दा। अनि आज पनि हामी भाजपामा त्यही कमिटेडसँग हामीले कमिटेड भएर भाजपामा आएको छौँ। भोलि जातिको र समाजको केही हुन्छ र युवाहरूले केही गर्नु पाउँछ भनेर त्यही देखिरहेको छौँ। युवाहरू आज भाजपामा धेरै मात्रामा अघिल्लो रूपमा नेतृत्व देख्न सक्नुहुन्छ। अनि भाजपा जातिप्रति कमिटेड छ र गोर्खाल्यान्डको आन्दोलनमा कुनै प्रकारको विघ्न बाधा, कुनै प्रकारको सरकारी रोकटोक, प्रशासनिक रोकटोक छैन, खुलेआम गर्न दिइरहेछ। अनि भोलिको दिनमा डेलिभर पनि गर्छ भन्ने विश्वास त छौँ, पूर्ण रूपमा विश्वास त छौँ।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।